कसको फोन आएछ? ए, स्कुलबाट पो रहेछ, उठाउनु पर्यो। हेलो म्याम, नमस्कार।
नमस्कार। हजुर, विजयको बुबा बोल्नुभएको होइन?
हजुर म्याम, म विजयकै बाबा बोल्दैछु। केही थियो कि म्याम?
आज बाबुको नतिजा प्रकाशन थियो, बिर्सिनु भयो कि क्या हो? यसो कुरा बुझ्दा बाबुले धेरै राम्रो गरे जस्तो छ। त्यसैले हजुर आउँदा अनिवार्य रूपमा बाबुलाई पनि साथै लिएर आउनुहोला नि, है?
ए हो र म्याम, हुन्छ हुन्छ, म बाबुलाई लिएर छिट्टै आइहाल्छु नि है। देख्यौ मेरो छोराको प्रगति, आखिर छोरा कसको?
अँ, छोरा हजुरकै हो। राम्रो गरे हजुरको, नराम्रो गरे मेरै त होला नि, होइन?
अँ, त्यस्तै होला। म चाहिँ विद्यालयतिर लागेँ, हिँड छोरा जाउँ।
ए हजुर, यता सुन्नुहोस् त, भरे फर्केर आउँदा मुख मिठो बनाउने मिठाई ल्याउन नबिर्सनु ल।
हस्, हुन्छ।
विदेश गयो?
विजयको एक मात्र खेल्ने।
बाबु, ए बाबु।
अनि बाबुलाई पनि सन्चै छ नि?
हजुर, हामीलाई त यहाँ सन्चै छ, बरु तपाईँलाई त्यहाँ कस्तो छ नि?
ए अँ, मलाई नि ठिकै छ। साँच्ची आज बाबुको रिजल्ट होइन र? कस्तो गरेछ?
कस्तो हुनु नि, फेल भयो, पढेर खाँदैन यसले।
लौ हो र? कसरी भयो यस्तो? पहिले त राम्रै पढ्थ्यो त।
मात लागेको यसलाई, माया बढी भएको, जे भन्यो त्यही पुर्याइदिएकै छौँ, त्यसैले होला नि।
त्यस्तो त नहुनु पर्ने। तिमीले बाबुको ख्याल राम्ररी राख्दैनौ कि के हो? समय दिँदैनौ कि के हो बाबुलाई?
खै के गर्नुपर्ने हो योभन्दा पनि बढी? आफूले भ्याएको सकेको गरेकै छु जस्तो लाग्छ।
ल ठिकै छ। यसपालि बल्ल बल्ल मेरो बिदा मिलेको छ। यही हप्ता नेपाल फर्किँदैछु, उतै भेटेर कुरा गरौँला नि।
हुन्छ हुन्छ, भइहाल्छ नि, चाँडै आउनुहोस् ल।
5 वर्षको लामो विदेश बसाइपछि विजयको बुबा घर फर्किएका छन्।
को आएछ यति बेला? ए, आइपुग्नु भयो तपाईँ? आउनुहोस् आउनुहोस्, भित्र आएर बस्नुहोस्।
अँ, हुन्छ हुन्छ।
थाकेर आउनु भएको होला, यहाँ बस्दै गर्नुहोस्, म तपाईँलाई पानी लिएर आउँछु ल। बाबु, ए बाबु, यता आऊ त, बुवा आउनु भएको छ।
ओहो, बाबा आउनुभएछ। मलाई के के ल्याइदिनु भएको छ?
ल्याइदिएको छु नि मेरो प्यारो छोरालाई कति धेरै मिठाई, अनि तिमीले भने जसरी नै एउटा ल्यापटप र मोबाइल नै ल्याइदिएको छु।
आहा, क्या मजा! अब त मसँग दुईटा मोबाइल, एउटा ल्यापटप हुने भयो।
खाना खाइसकेपछि बेलुका बुबा र आमाबीच आफ्नो छोराबारे गन्थन हुन थाल्छ।
यता सुन न।
हजुर, भन्नु न।
के हो, छोरा त मसँग बोल्नै आउँदैन त, खाना पनि राम्रोसित खाँदो रहेनछ, हाँस्नै बिर्सिसकेको रहेछ त मेरो छोराले।
अँ भने, पहिलाभन्दा धेरै फरक भएको छ छोरो। कोठाबाट निस्किँदै निस्किँदैन, स्कुल जान पनि खासै मनै गर्दैन।
यसरी त हुँदैन, भोलि शिक्षकसँग कुरै गर्नु पर्ला। ए साँच्चै, शिक्षक त हाम्रै घरको बाटो जानुहुन्छ, बरु कुरेर भए पनि भेट्नु पर्ला।
बेलुका विजयको बुबा घरको आँगनमा बसेर शिक्षकलाई कुरिरहेका हुन्छन्। त्यति नै बेला शिक्षिका उनकै घरअघिको बाटोबाट फर्किँदै हुन्छिन्।
म्याम नमस्कार।
हजुर नमस्कार। कहिले फर्किनु भयो त नेपाल?
धेरै भएको छैन म्याम। खासमा हजुरसँग एउटा कुरा गर्नु थियो, एकछिन समय छ भने घरतिरै बसेर कुरा गरौँ न।
खासै फुर्सद त थिएन, कुरा के थियो होला?
यसो बाबुकै विषयमा हो।
बाबुकै विषयमा हो भने भन्नुहोस् न त।
घरतिरै बसेर कुरा गरौँ न है। यतै बसौँ न म्याम। विजयकी आमा, ए विजयकी आमा, यता सुन त, छोराको शिक्षिका आउनु भएको छ, चिया पकाएर ल्याऊ त।
ए हस् हस्।
अनि हजुरको विदेशमा कमाइ त राम्रै होला नि, होइन?
कमाइ त राम्रै छ म्याम, तर काम गर्न चाहिँ अचाक्ली गाह्रो रहेछ। गाह्रो भएर के गर्नु म्याम, छोराको भविष्यको लागि गर्नै पर्यो।
बच्चाको भविष्य बनाउँछु भनेर त जानुभयो, तर म त यहाँ बाबुको भविष्य बिग्रदै गएको पो देख्छु त।
त्यही भने म्याम, पहिले छोराको पढाइ त यस्तो थिएन, अहिले बिग्रेको महसुस त म पनि गर्दैछु। खासमा यसको कारण चाहिँ के होला नि?
के कारण हुनु नि, आजकलका स्कुलले पैसा मात्रै हेर्छ। अब त त्यस्तै परे म बाबुको स्कुल नै परिवर्तन गरिदिन्छु।
अवश्य परिवर्तन गर्नुहोस्, तर पहिला आफूलाई पनि परिवर्तन गर्नुहोला।
मतलब?
म त यहाँ बाबु फेल भएको देख्दिनँ त, तपाईँहरू पो फेल भएको देख्छु त।
फेल? हामी कसरी?
भन्नुहोस् त, तपाईँले आफ्नो बाबुलाई कति समय दिनुहुन्छ?
भ्याए पो दिनु नि, घरकै कामले आफूलाई एकछिन फुर्सद हुँदैन, त्यसमाथि जागिर, उसकै भविष्यका लागि दौडधुप छ।
एकपटक बाबुलाई यहाँ बोलाउनुहोस् त।
बाबु, ए बाबु, देख्नुभयो त, सुन्छ त यसले?
मायाले बोलाउनुहोस् न।
बाबु, ए बाबु, होइन कस्तो जिद्दी गरिरहेको?
आइरहेको छु त, कति कराउनु भएको? नमस्ते म्याम।
नमस्कार बाबु, यता बस त। बाबु, तिमी दिन कसरी बिताउँछौ भन त?
के गर्नु नि म्याम, मोबाइल हेर्छु, ल्यापटप हेर्छु, अनि अलिअलि गृह कार्य पनि गर्छु।
अनि तिमीलाई खेल्न मन लाग्दैन?
खेल्न मन त लाग्छ नि म्याम, तर सबै व्यस्त हुनुहुन्छ, कोसँग खेल्ने, कोसँग बोल्ने।
बाबु, तिमी जिद्दी छौ रे, भनेको मान्दैनौ रे हो?
म जिद्दी भएको होइन म्याम, एक्लो भएको हुँ।
अनि मम्मीले त तिमीलाई समय दिनुहुन्छ होला नि, होइन?
दिनुहुन्छ नि म्याम, सबै दिनुहुन्छ, तर समय।
के अभिभावकको जिम्मेवारी खाना लाउन दिनु मात्रै हो र?
बाबा विदेशमा हुनुहुन्छ, आमा आफ्नै काममा व्यस्त हुनुहुन्छ। मसँग खेल्ने, समय बिताउने कोही पनि छैनन् म्याम। त्यसैले म धेरैजसो समय मोबाइलमा नै बिताइरहेको हुन्छु।
बालबालिका भनेका काँचो माटो जस्तै हुन्। हामीले जस्तो साँचोमा राख्छौँ त्यस्तै आकार लिन्छन्। तपाईँले आफ्नो बच्चालाई सबै सुख सुविधा त दिनुभयो, तर कहिले उसको मनको कुरा बुझ्ने कोसिस गर्नुभयो? हामी साथी हौँ, साथ छौँ भन्नुभयो? गल्ती गर्दा गल्ती सुधार्ने कोसिस गर्नुभयो? नआत्तिऊ है, हामी छौँ भन्नुभयो? कमाई जीवनका लागि हो, जीवन कमाइका लागि होइन। मोबाइल दिएर हामीले मौनता किन्यौँ, समाधान होइन। ज्ञान किताबमा मात्र होइन, संवादमा पनि हुन्छ। हिजो आज मोबाइलको स्क्रिन चम्कँदैछ, तर बालबालिकाको भविष्य भने अन्धकारतर्फ जाँदैछ।
छोरा बिग्रेको होइन रहेछ, बिर्सिएको रहेछ। मोबाइलले, पैसाले हामीलाई व्यस्त बनायो, तर छोराछोरीलाई बेवारिसे।
मोबाइलको स्क्रिन फुट्दा मोबाइल नै फेरिदियौँ। बच्चाको मन फुटेको देख्दै देखेनछौँ। आज पनि समय दिन सकेनौँ भने भोलि आँसु दिँदा पनि सन्तान फिर्ता हुने छैनन्।
सही भन्नुभयो। हामीले जहाँ उसलाई गलत देख्यौँ त्यहाँ उसको गल्ती नै थिएन। प्रविधि खतरा होइन, प्रविधिले भरिएको खाली मन भने खतरा हो। ऊ हाँस्यो, मोबाइलको स्क्रिनका लागि, तर ऊ रोइरहेछ तपाईहरूको न्यानो काख र समयका लागि।
अब म विदेश जाँदिनँ, यतै काम गर्छु, बच्चासँगै बाँच्छु, बच्चासँगै रुन्छु र उसलाई परिवारको महत्त्व बुझाउँछु।
म पनि अब पहिलो प्राथमिकता परिवारलाई र बच्चालाई नै दिन्छु।
म पनि अब हातको मोबाइल छोडेर असल मान्छे बन्छु।
हामी तयार छौँ, सक्षम छौँ सहकार्यका लागि, सबै मिली कोपिला हुर्काउनका लागि।
मोबाइल हातमा होइन,
सीमामा राखौँ।
बालापन मनमा होइन,
काखमा राखौँ।